सरकारले अहिले एउटा बडो गजबको निर्णय गरेछ। त्यो निर्णय सुनेर म मात्र होइन, तपाईँ पनि खुसी हुनुहुन्छ। त्यो निर्णय भनेको चाहिँ के हो भने निजामती कर्मचारीहरूको बैठक भत्ता खारेज गरेछ अनि 10,000 कर्मचारी कटौती गर्ने निर्णय गरेछ। यो निर्णय किन खुसी हुने कुरा हो भने नि, म तपाईँलाई हिसाब गरेर क्यालकुलेटर थिचेर देखाउँछु है त। 10,000 कर्मचारी कस्तो कर्मचारी कटौती गरियो भन्दा यो चाहिँ नेताहरूले आसेपासे भरौटे साला साली भतिजो भतिजी भाइ बहिनीहरूलाई करारमा नियुक्ति गरेको कर्मचारी हो क्या। यो देशैभरमा माथि केन्द्रदेखि तलसम्म हैन, प्रत्येक नेताले चार पाँचजना चार पाँचजना स्थानीय तहदेखि सांसददेखि माथिसम्म नियुक्ति गरेका हुन्छन् करारमा। त्यो करारमा नियुक्ति गरेको कर्मचारी सबै कटौती गरियो। त्यो 10,000ले कम्तीमा पनि मासिक 50,000 रुपियाँ खर्च हुन्थ्यो के। त्यो 10,000 कर्मचारीमा एकजना कर्मचारी पाल्नको लागि कम्तीमा 50,000 खर्च हुन्थ्यो। त्यो 50,000 र तपाईँ 10,000 गुणा गर्नुहोस्, ठ्याक्कै 50 करोड हुन्छ। अर्थात् एक महिनामा 50 करोड रुपियाँ फोकटे खर्च भइरहेको थियो, त्यो बच्यो। एक वर्ष यसरी कटौती गरियो भने 6 अरब पैसा बचत हुन्छ। यो 6 अरबले अहिले जलेको सिंहदरबार पुनर्निर्माण गर्न पुग्छ। अब त्यसपछि बैठक भत्ता, कर्मचारीहरूले बैठक भत्ता बापत एउटा बैठकको 1000 रुपियाँ लिने नियमै छ, कानुनमै लेखिदिएको छ है। तर बैठक एक महिना बसेर 1000 रुपियाँ लिने होइन क्या कर्मचारीहरू। तपाईँहरू मन्त्रालयको सचिवहरूको बैठक भत्ता हेर्नुहोस् त, बैठक भत्तै 70-80 हजार रुपियाँ महिनाको लिन्छन्। कसरी लिन्छन् भने एक दिनमै उनीहरूले 4-5 वटा बैठक बस्छ के। एउटा कुनै शीर्षकमा बैठक बस्छ, 15 मिनट माइन्युट गर्छ, 1000 आइगयो। फेरि त्यसको आधी घन्टापछि अर्को बैठक बस्छ, 15 मिनट माइन्युट लेख्छ, फेरि 1000 आइगयो। त्यसो गरेर मन्त्रालयका सचिव, उपसचिव, सहसचिव, अधिकृतहरूले र अरू अरू तहमा अरू अरू कार्यालयहरू पनि बैठक बसेको 1000 रुपियाँ भत्ता थियो। त्यो भत्ता मात्रै बचाउने हो भने पनि तपाईँ आफै हिसाब गर्नुहोस् कति रकम चाहिँ बचत भयो होला हैन। अब यो बैठक भत्ता किन कटौती गर्न जरुरी थियो भने अरूहरूले पनि त बैठक त बस्थ्यो नि त। शिक्षकले बैठक बस्थ्यो, डाक्टरले बैठक बस्थ्यो होला, पुलिसले बैठक बस्थ्यो होला, सेनाले बैठक बस्थ्यो होला। अरू राष्ट्रसेवक कर्मचारी बैठक बस्दा चाहिँ भत्ता नहुने, अनि निजामती बैठक बस्दा चाहिँ भत्ता दिनै पर्ने, भत्ता नदिकन आउँछ बैठकै गर्नु नहुने। बैठक गर्नु भनेको त उनीहरूको पेसागत जिम्मेवारीभित्रको कुरा हो नि। पेसागत जिम्मेवारीभित्रको कुरा काम गर्दा नि उनीहरूलाई चाहिँ एक्स्ट्रा भत्ता दिनुपर्ने कि उनीहरूलाई त्यसैको लागि त्यहाँनिर तलब दिएर सरकारले पालेको छ, फेरि उनीहरूलाई एक्स्ट्रा भत्ता दिनुपर्ने। यो कटौती गरेको छ, बडो यो गजब हो। अहिलेको यो आर्थिक मन्दीमा यो जेनजीको आन्दोलनले तहस नहस भएको अर्थव्यवस्थालाई लाइनमा ल्याउनको लागि यो निर्णय जायज छ। मलाई चाहिँ बडो गजब लाग्यो, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।